जलिरहेको आफ्नै घरको भिडियो राख्दै राष्ट्र बैंकका गभर्नर विश्व पौडेल लेख्छन्, यो चाहिँ मेरो भैँसीपाटीको घर जल्दै गरेको भिडियो हो। मैले योजना आयोगको उपाध्यक्ष हुनु अघि नै छात्रवृत्ति र देश विदेशमा काम गरेर 5.5 आना जग्गामा बनाएको घर हो। श्रीमती र मेरी 9 वर्षकी छोरीलाई यो घर धेरै मनपर्ने भएकोले गभर्नर भएपछि पनि यहीँ बस्थ्यौँ। गाडी पार्क गर्न मिल्ने जमिन पनि नभएको भनेर स्टाफहरूको पहिलो खेपको कमेन्ट आएको थियो। भित्र यसको बनावट सुन्दर थियो। माथिल्लो तल्लामा किताबै किताब, मैले इबे आदिमा किनेका पुस्तक, पुराना ऐतिहासिक सामग्री, विभिन्न देशमा जाँदा किनेर ल्याएका कलाकृति थिए। देवी देवताका मूर्ति, भियतनामी सिल्क पेन्टिङदेखि लिएर माओत्सेतुङसम्मका मूर्ति थिए। जम्मा 500 प्रति छापिएको जङ्गबहादुरको गर्लफ्रेन्ड लौरा बेलको जीवनी पनि त्यहीँ थियो। छोरीको अत्यन्त मनपर्ने कोठा पनि त्यही थियो। अस्ति यो घर जल्नु 2 घण्टा अघि नै मैले यो घर जलेको खबर एक प्रख्यात अनलाइनमा आयो। मैले बुझ्दा घरमा केही भएको थिएन। पछि भने घरभित्र मानिस गए। बा आमाको फोटो, मेरी छोरीको सानो छँदाको फोटो लात्ताले कुल्चेर फुटाए र सबैमा आगो लगाए। छोरीलाई कपन गुम्बाको गुरु रिम्पोछेले दिनुभएको एउटा मन्त्रेको खेलौना थियो, ऊ राति नतर्सियोस् भनेर च्यापेर सुत्न दिन्थ्यौँ। त्यो खेलौना पनि कुल्चिए र आगो लगाइदिए। राति मेरी छोरी र श्रीमती नजिकको एउटा घर गएर सुते। म घरको अर्को छेउमा। मेरा साथीहरूलाई थाहा छ छोरी सुताउनुपर्छ भनेर म सधैँ चाँडै घर आउँछु र कतै डिनर खाने गर्दिनँ। त्यो दिन हामी सबै शरणार्थी भयौँ। किताब र कपडाहरू धेरै भएकाले ढिलो समय नै घर जलिरह्यो। राति पनि केही व्यक्तिले आएर बेला बेलामा ढुङ्गा हानेर र सामान चोरेर गइराख्थे भनेर छिमेकीहरूले सुनाए। धेरै साथीहरूले मलाई फोन गरेर सोद्धा मैले ठिकै छ भन्ने जवाब दिएको हुँ। हिजो राति मभन्दा पनि पीडामा परेका व्यक्तिहरूको बारेमा पढेँ, त्यसैले सबैलाई सूचना होस् भनेर जल्दै गरेको मेरो घरको भिडियो पोस्ट गरेको हुँ। अब यसबारेमा अरू छलफल नै के गर्नु पर्ला र? नयाँ सरकार बन्दैछ, कसैको मैले 2 पैसा खाएको या मागेको खबर भए रिपोर्ट गरे हुन्छ। यो गभर्नरको पद पनि कस्तो अवस्थामा लिएको थिएँ भन्ने सबैलाई थाहै छ।